3वटा बाख्राबाट, एउटा बोका 3वटा बाख्राबाट मैले सुरु गरेको।
सुरु गर्नुभयो ए बाख्रा पालन?
हजुर, त्यतिखेर मैले सुरु गर्दाखेरि तपाईँको 90वटा बाख्रा भयो तपाईँको, 90वटा।
90वटा। त्यो भिटामिनहरू दिने कुराहरू पनि के छ त्यो चाहिँ?
भिटामिन अब नामले जुकाहरू 3 महिना 6 महिनामा हामीहरू यो लिभोटोनिक, क्याल्सियम, मिनरल यस्तोहरू चाहिँ चलाइरहन्छ, चलाइरहन्छौँ।
ए, त्यसो चलाइरहनुहुन्छ अनि?
उसले अब जस्तै हामीले नामले जुका चलाउनु छ भने 3 दिन अगाडि हामी लिभोटोनिक चलाइदिन्छौँ।
ए हजुर।
3 दिन चलाएपछि, नामले जुका चलाएपछि उहाँहरूलाई चाहिँ 2 दिन पछाडि हामीले अनि निरन्तर क्याल्सियम दिनु सके, क्याल्सियम मिनरल यस्तैहरू चलाउँदै। यसलाई मेन समस्या भनेको पिपिआर रोग।
हजुर।
पिपिआरको भ्याक्सिन हामीसँग हुँदैन।
पिपिआरको लक्षण चाहिँ के हुन्छ?
पिपिआरको लक्षण चाहिँ छेर्ने,
हजुर।
ज्वरो आउने, धोक्र्याएर बस्ने, यो समस्या आउँछ।
हजुर। हजुर। यो पिपिआरमा चाहिँ त्यो समस्या हुन्छ, त्यही कारणले पनि तपाईँहरू चाहिँ जस्तो।
पिपिआरमा चाहिँ यो समस्या आउँछ। अनि मेडिसिन चलाउँदा त्यो मेडिसिनले काम नगर्ने।
हजुर। बाख्रा चाहिँ कति पाल्नु भएको छ अहिले?
बाख्रा अहिले मसँग चाहिँ आउनु हुन्छ।
म आउनु मिल्छ? हजुर। अहिले कति छ बाख्रा चाहिँ?
बाख्रा चाहिँ अहिले मसँग चाहिँ लगभग 50वटा जति मात्रै छ, 50 थान छ।
50वटा छ।
पहिले चाहिँ धेरै पालेको, अहिले चाहिँ अलिक बजार व्यवस्थापन अलिकति कम भएको कारणले अलिकति कम गरिएको, अलिकति लगानी बढी जाने भयो, लगानी बढी हुने भयो, आय स्रोत कम आउने भएको कारणले अलिकति हामीले घटाउँदै गएको, बाख्रालाई चाहिँ घटाउँदै लागेको।
कम गर्दै हुनुहुन्छ है। कुन जातको? हजुर। बाख्रालाई घटाउँदै लानु भएको छ। कुन जातको बाख्रा हुन्छ सर?
यो चाहिँ जमुनापारीको अहिले क्रसमा भइरहेछ, क्रसमा।
जमुनापारीको क्रसमा?
हजुर,
ए यो सबै जमुनापारीको क्रसहरू नै यिनीहरू?
सबै जमुनापारीको क्रसमा हो।
ए यो माउहरू पनि यो ठुल्ठुलो चाहिँ ठुलो ठुलो हुने नि?
ठुलो। हजुर, यो जमुनापारी क्रसमा आइसकेपछि अर्को वंशमा जाँदो रहेछ क्या तपाईँको।
ए अर्को वंशमा जाने।
उनीहरूको चाहिँ हाइट पनि हुन्छ, अनि यसो हेर्दाखेरि लोकल पनि होइन, ऊ पनि होइन तपाईँको, जमुनापारी पनि होइन, तपाईँको बिटेलमा जाने, अर्को अर्को वंशमा जाने क्या तपाईँको हेर्दाखेरि त्यस्तो देखिन्छ।
हजुर। जमुनापारी पनि होइन। हजुर। त्यस्तो हुँदो रहेछ। यो जस्तो अब यिनीहरूबाट जुन बच्चाहरू आउँछ नि, यिनीहरूबाट बच्चाहरू जुन उत्पादन हुन्छ त्यो चाहिँ कति पर्सेन्टमा झर्ने रहेछ?
हजुर, त्यसमा 80% कोही 60%मा आउँछ,
100% चाहिँ निस्किँदैन।
निस्किँदैन।
ए अहिले
अब 100% आउनुको लागि चाहिँ तपाईँको बाउ जमुनापारीको, आमा जमुनापारीको हुनुपर्दो रहेछ 100% आउनुको लागि।
ए हजुर।
अनि उसको बोकाको पनि 2 वर्ष 3 वर्षको आयु हुनुपर्छ राम्रो ब्रेड आउनुको लागि चाहिँ राम्रो।
हजुर। ए 2-3 वर्षको मात्रै?
हजुर, जति पुरानो हुँदै गयो त्यो उनी चाहिँ कमजोर हुँदै जाने, जात पनि चेन्ज हुँदै जाने।
हजुर। कमजोर हुँदै जाने। हजुर। यो बोका चाहिँ अहिले हामीसँग चाहिँ बिउ बोका कतिवटा छ?
बिउ बोका अहिले मसँग चाहिँ दुईवटा छन्, दुईवटा छ।
दुईवटा। यो पर देखिएको छ नि, त्यो चाहिँ होइन?
त्यो खसीमा हो, 1 वर्षको खसी हो, खसी हो,
ए त्यो चाहिँ खसी हो। एक वर्षको खसी हो। एकचोटि यसैलाई हेरौँ न।
1 वर्षको खसी हो यो चाहिँ होइन।
अनि यो त
यो पोहोर साल मैले खसी पारेको, खसी पारेर अनि हजुर
यो पोहोर साल खसी पार्नुभएको एकदमै डरलाग्दो छ त अनि। ए मात्र एक वर्षको।
1 वर्षको मात्रै हो।
यो यसको माउहरू चाहिँ कहाँबाट ल्याउनु भएको थियो?
यसको माउ चाहिँ मैले पश्चिमदेखि लिएर आएको, मौली भन्ने ठाउँबाट लिएर आएको, कञ्चनपुरबाट।
मौलीबाट। हजुर।
हजुर, पहिले सुरु त्यहाँबाट सुरु भयो।
हजुर।
अनि म 2 वर्ष 1 वर्षमा म पश्चिमबाट ब्रिड चाहिँ चेन्ज भइरहन्छ, ब्रिड चेन्ज गरिरहन्छु र रहन्छन्।
यो पश्चिमबाट ब्रिडहरू चाहिँ चेन्ज गरिरहनु भएको छ। माउहरू चाहिँ यिनीहरू नै रहन्छन्।
माउहरू पनि म 6-7 बेत चलाएपछि त्यसलाई माउलाई सेलिङ गरिदिन्छु।
ए अनि अर्को नयाँ ल्याउनुहुन्छ?
हजुर, जति बुढो भयो त्यति पाठाहरू खिनौटे आउँदै जान्छन्।
हजुर। बोका जस्तो हाम्रो ब्रिड चाहिँ कहाँ छ अहिले? यहाँभित्र छ?
यो ब्रेड चाहिँ यहाँभित्र छ, अलिक
हजुर। यो चाहिँ ब्रिड,
यो 90%को, 100% पनि नभन्नु यसलाई, 90% मात्रै भन्छ।
यो चाहिँ 90%। ए यो ब्रिड कहाँबाट, मौली कहाँबाट ल्याउनु भयो चाहिँ?
यो मैले मौलीबाटै लिएर आएको।
मौलीबाटै लिएर आउनुभयो।
हजुर, मौलीबाटैदेखि लिएर आएको।
हजुर।
एउटा घरमा थियो उहाँहरूसँग चाहिँ।
हजुर।
यसको आमा चाहिँ तपाईँको भैँसीको पाडा जत्रै थियो, ठुलो थियो यसको आमा।
यसको आमा? हजुर।
अनि यसको आमाले चाहिँ पहिले 3वटा 4वटा दिने माउको सन्तान यो एउटै मात्रै आएको थियो।
ए हजुर।
अनि मैले यो चाहिँ आजभन्दा 2 वर्ष अगाडि लिएर आएको, अगाडि लिएर आएको।
2 वर्ष अगाडि लिएर आउनुभएको। हजुर।
मैले 2 वर्ष 5 महिनाको पाठो लिएर आएको। यो 5 महिनाको पाठो लिँदाखेरि तपाईँको 45 किलोको थियो,
हजुर। 5 महिनाको 45 केजी।
45 किलोको थियो।
अहिले यो कति केजीको होला अनुमानित?
यो अहिले 95 केजीको छ।
95 केजीको चाहिँ छ अहिले पनि।
अब काटेर मासु फाट लाउँदाखेरि 70 केजी मात्रै हुन्छ।
ए जस्तो अब यसको त्यो फ्याँक्ने कुराहरू सबै फ्यालेपछि 70 केजी चाहिँ रहन्छ।
फ्याँकेपछि चाहिँ रहन्छ।
हजुर। यो बाख्रा पालन व्यवसाय चाहिँ कति भयो सुरु भएको?
यो मैले 2011देखि सुरु गरेको।
2011बाट अहिलेसम्म गरिरहनु भएको छ, तर कम मात्रामा अहिले चाहिँ।
11देखि सुरु गरेको। हजुर, गरेर कम मात्रामा।
खोर पनि एकदमै व्यवस्थित बनाउनु भएको रहेछ नि त, चिसो नहोस् भनेर वरिपरि पनि।
हजुर, अलिकति बाहिरको चिसो नआओस् अनि अलिकति यो बाँस चाहिँ हामीले गर्दाखेरि चाहिँ बड्कुलाहरू तल झर्छ, पखाल्दा सजिलो हुन्छ भनेर भन्नु, तर वर्षेनी चाहिँ मेन्टेनेन्स गरिराख्नुपर्ने खोरलाई चाहिँ खर्चिलो बढी हुँदो रहेछ।
हजुर हजुर, खर्चिलो अलि भयो, झमेला पनि भयो होइन।
हजुर, अब काठको भएदेखि काठ जाडो महिनामा चिसो हुन्छ भनेर यसमा चाहिँ चिसो हुँदैन, चिसो हुँदैन।
हजुर, यसमा चाहिँ चिसो छैन, यसमा आनन्दले बस्छन्।
अनि यसमा चाहिँ बाख्रालाई बाँसमा राख्दाखेरि चाहिँ खुरको चाहिँ क्वालिटी, खुट्टाको क्वालिटी चाहिँ राम्रो हुँदैन रहेछ।
ए बाँसमा राख्दा चाहिँ ए त्यो बाँसमा चाहिँ खुरको क्वालिटी चाहिँ अलिक घट्यो।
बाँसमा राख्दा चाहिँ काठमै राम्रो हुँदो रहेछ। घटो त्यो नङ्ग्रा लामो हुने, खुट्टाको फाँका हुने, खुट्टाहरू फसाउने बढी चान्स बढी, खुट्टा भाँच्ने बढी समस्या हुने, एकले अर्कालाई हानिदिने, यो समस्या बढी आउँछ तपाईँको बाँसमा चाहिँ समस्या आयो।
हजुर, ए हजुर, ए त्यसो भएर पनि अलिकति समस्या आयो।
त्योभन्दा बरु काठको तक्ती बनाएरै राख्नु बेस राम्रो छ।
त्यो चाहिँ राम्रो छ। तर तपाईँले यो जस्तो वरिपरि होइन यसरी पराल लाउनु भएको रहेछ, माथि अब यसरी परालकै सिलिङ लगाइदिनु भएको रहेछ होइन, यो चाहिँ फेरि तातो भयो।
हजुर हजुर हजुर, यो मैले गर्नु सकिनँ भने मेरो बाख्रामा तपाईँको बिमारीको सङ्ख्या बढी, नाकमा सिगानहरू आउने, खोक्ने, यो बढी समस्या आउँछ।
हजुर, त्यही कारणले पनि व्यवस्थित बनाउनु भएको छ।
हजुर हजुर, मैले यो 2011देखि मैले एउटा कुरा के सिकेँ भने यो 3 वर्षको अवधिमा मैले एउटा कुरा चाहिँ धेरै कुरा सिकेँ बाख्राहरूबाट।
हजुर हजुर
मेन्टेनेन्स खर्च अहिले कम मैले गरिदिएँ। पहिले बढी लाग्थ्यो, लागतहरू बढी लाग्थ्यो, डक्टर बाहिरबाट बोलाउनु पर्थ्यो।
हजुर
आज बोलाउँदा बिहान बिमारी छ भने बेलुका मात्रै आइपुग्थ्यो डक्टरहरू।
हजुर,
अहिले चाहिँ म आफै सक्षम भएको कारणले म आफै बाख्रालाई आफै ट्रिटमेन्ट गर्छु।
ए आफै ट्रिटमेन्ट गर्नुहुन्छ, त्यो ज्ञान पनि भयो।
हजुर हजुर, सिनियर डक्टरलाई मेरो सिम्टम यो आयो, के चलाइदिउँ भन्दाखेरि उहाँहरूले पनि सल्लाह दिनुहुन्छ।
हजुर, यो चलाइदिनु भनेर।
हजुर, यो चलाइदिनु भन्नु।
हजुर
बाख्राको जुन चाहिँ बाँसको खोरमा राख्दाखेरि चाहिँ खुट्टामा चाहिँ एउटा खुरको समस्या आउँछ।
हजुर
खुट्टा एकदम ठुल्ठुलो हुने अनि खुर लामा लामा हुने, अनि त्यो नङले गर्दाखेरि बाख्रालाई एकदम ग्रोथ नलिन सक्ने, ग्रोथ चाहिँ लिँदैन, फेरि लिँदैन बाख्राले।
हजुर, ए हजुर हजुर, ए ग्रोथ लिँदैन नि। हजुर, ए अनि यो जस्तो अब यिनीहरूलाई होइन समस्या चाहिँ कस्तो कस्तो तपाईँले बेहोर्नु परेको छ अहिलेसम्म बाख्रा पालनमा?
हजुर, बाख्रा पालनमा समस्या चाहिँ धेरै धेरै यो जातमा चाहिँ धेरै समस्या भन्दाखेरि खानकीमा ब्यालेन्स मिलेन भने यसमा समस्या चाहिँ आउँछ, किनभने आउँछ।
ब्यालेन्स मिलेन भने अहिले खानाहरू कस्तो कस्तो दिँदै हुनुहुन्छ?
अहिले मैले चाहिँ अहिले जाडो मौसमको बेमौसममा अब त्यही जय घाँसमा कुटी मिसाएर, गहुँको भुस मिसाएर, अनि अलिअलि डाले घाँस मिसाएर यसरी चलाइरहेको छु।
हजुर हजुर, कतिपटक दिनुहुन्छ दानाहरू चाहिँ यिनीहरूलाई?
दानाहरू चाहिँ म बिहानको टाइममा चाहिँ खोले नै दिन्छु।
ए बिहान चाहिँ खोलेरै दिनुहुन्छ?
बिहान खाली पेटमा चाहिँ काँचो दिँदाखेरि भन्छन् पकाएर खुवाउँदाखेरि चाहिँ प्रोटिन हुँदैन भन्छन् होइन, त बिहान खाली पेट हुन्छ र उनीहरूलाई अलिक पचाउनु गाह्रो हुन्छ भनेर हामीले चाहिँ खोले नै दिन्छौँ।
हजुर,
तातोको राह उयो हुन्छ भनेर चाहिँ हामीले खोले नै दिन्छौँ बिहान चाहिँ।
बिहान चाहिँ।
अनि त्यहाँदेखि एकछिन पछाडि हामी गहुँको भुसमा चोकर मिलाएर दिन्छौँ एकछिन पछाडि।
ए हजुर, एकछिन पछाडि।
त्यो पछाडि उहाँहरूले घाँस सास लिएर आएपछि फेरि घाँस र पराल मिक्स गरेर दिनुहुन्छ, काटेर दिनुहुन्छ।
हजुर, ए काटेर दिनुहुन्छ। हजुर
अनि फेरि खानासाना उहाँहरू खाएर आएपछि फेरि दिउँसो 1 बजे खाएर आएपछि उहाँहरूले फेरि 1 बजे चलाइदिनुहुन्छ।
हजुर, ए
अनि त्यहाँबाट चाहिँ एकैचोटि भोलि बिहान मात्रै पाउँछन् यिनीहरूले चाहिँ,
ए 1 बजे पछाडि चाहिँ एकैपटक भोलि बिहान।
भोलि बिहान मात्रै पाउँछन्।
ए तर पनि बाख्राहरू त स्वस्थ देखिएको छ देखिन चाहिँ होइन, एकदम
हजुर, यहाँ हामी चाहिँ के छ भने खुवाउनुलाई चाहिँ कन्जुसै गर्दैनौँ हामी।
कन्जुसाइ
उसले पाउने जति राहत छ त्यो चाहिँ हामी पाउनु पर्यो, पाउनु पर्यो।
उनीहरूले पाउनु पर्यो, उनीहरूको खोराकी अनुसारको खानकीहरू पाउनु पर्यो। जस्तो अनि यो भिटामिनहरू दिने कुराहरू पनि के छ त्यो चाहिँ?
भिटामिन अब नामले जुकाहरू 3 महिना 6 महिनामा हामीहरू यो लिभोटोनिक, क्याल्सियम, मिनरल यस्तोहरू चाहिँ चलाइरहन्छौँ।
त्यसो चलाइरहनुहुन्छ।
उसले अब जस्तै हामीले नामले जुका चलाउनु छ भने 3 दिन अगाडि हामी लिभोटोनिक चलाइदिन्छौँ।
अनि ए हजुर,
3 दिन चलाएपछि नामले जुका चलाएपछि उहाँहरूलाई चाहिँ 2 दिन पछाडि हामीले अनि निरन्तर क्याल्सियम दिनु सके, क्याल्सियम मिनरल यस्तैहरू चलाउँदै जान्छौँ कन्टिन्यू चलाउँदै।
त्यसरी चलाउँदै जानुहुन्छ।
क्याल्सियम मिनरल भने चाहिँ कन्टिन्यू नै चलाउनुपर्छ,
ए कन्टिन्यू नै चलाउनुपर्छ।
किनभने बच्चाले दुध चुसेपछि माउ कमजोरी हुन्छ।
हजुर
मिनरल चाहिँ त्यसमा धेरै प्रोटिनहरू हुन्छ, त्यसले चाहिँ धेरै उहाँहरूलाई चाहिँ राहत हुन्छ।
हजुर, जस्तो जुन ब्याएको बच्चा भएको बाख्राहरू छ,
हजुर, तिनीहरूलाई चाहिँ मिनरल चाहिँ कन्टिन्यू नै चलाउनुपर्छ।
अनि हजुर, अहिले चाहिँ जस्तो तपाईँको यो बाख्राहरूमा कतिवटा चाहिँ ब्याएको छ, बच्चाहरू कति छ अहिले?
अहिले मसँग ब्याएको माउ भनेको चाहिँ 6वटा माउ ब्याएका छन्, अरू चाहिँ 8-10वटा अझै ब्याउनु बाँकी नै छन्।
6वटा माउ ब्याएको छ। ए, 8-10वटा ब्याउनु बाँकी छ। त्यो बच्चाहरू कता छ अहिले?
अहिले यो साइडमा छ, यो साइडमा राख्ने गरेको छ।
अलिकति हेरौँ न ल बच्चाहरूलाई पनि।
त्यो बच्चाहरू चाहिँ छुट्याएर राख्नुको मतलब चाहिँ के भने आमालाई धेरै
हजुर, दिगदारी।
धेरै टेन्सन दिन्छ अनि माउहरू पनि धेरै दुब्लो हुने कारण जो त्यसको पनि एउटा समय हुन्छ, दुध खुवाउने समय हुन्छ।
हजुर
जस्तै अब बिहान खुवाउनु भयो अनि त्यसलाई बन्द गरेर राखिदिनु भयो, छुट्याएर राखिदिनुहोस्।
हजुर, ए हजुर
अनि त्यहाँ छुट्याएर राखेपछि तपाईँ फेरि खाना खान जानुभन्दा अगाडि एकपल्ट दिउँसो छोडिदिनुहोस्, दिनबाट 3पल्ट उसलाई चाहिँ आमाको दुध चुस्नुपर्छ, आमा राखिदिनुपर्छ।
हजुर, ए बच्चालाई 3 पटक चाहिँ आमासँग राखिदिनुहुन्छ। बच्चाहरू अहिले कता छ?
यो साइडमा राखेको छौँ।
ए यहाँ पर रहेछ नि बच्चाहरू पनि।
हजुर,
ए बच्चाहरू पनि हेर्दाखेरि एकदम स्वस्थ छ नि त, ठुल्ठुलोहरू रहेछ होइन?
ठुल्ठुलो यो यिनीहरू चाहिँ 3 महिना पुग्न आँटेकाहरू, 3 महिना पुग्न आँटेकाहरू
3 महिना पुग्न लागेको यिनीहरू। ए अझै पनि दुध खाँदैछन् यिनीहरूले?
अझै पनि दुध खाँदैछन्, खाइरहेछन्।
दुध खाइरहेछ आमाको। ए
अब त्यो दुध खुवाइदिनु भएन भने अब बाख्रामा पनि थुनेलेको समस्याहरू आउँछ।
हजुर,
अब थुन ठुल्ठुलो हुने अनि दुध दुहेर फ्याँक्नुपर्ने यो समस्या चाहिँ आउँछ।
त्यो समस्या आउँछ। बाख्रा पालनमा जस्तो मुख्य समस्या चाहिँ के आउँछ जस्तो रोगको कुरामा?
रोगमा चाहिँ यसलाई मेन समस्या भनेको पिपिआर रोग।
हजुर,
पिपिआरको भ्याक्सिन हामीसँग हुँदैन।
पिपिआरको लक्षण चाहिँ के हुन्छ?
पिपिआरको लक्षण चाहिँ छेर्ने,
हजुर
ज्वरो आउने, धोक्र्याएर बस्ने, यो समस्या आउँछ।
हजुर हजुर, ए पिपिआरमा चाहिँ त्यो समस्या हुन्छ, त्यही कारणले पनि तपाईँहरू चाहिँ जस्तो।
पिपिआरमा चाहिँ यो समस्या आउँछ। अनि मेडिसिन चलाउँदा त्यो मेडिसिनले काम नगर्ने, त्यो पिपिआरको शङ्का हुन्छ तपाईँको, शङ्का हुन्छ।
हजुर, ए त्यसरी चाहिँ शङ्का हुन्छ। ए तपाईँ चाहिँ अब आफै पनि अहिले त प्राविधिक भइसक्नु भएको छ।
अब है हजुर हजुर।
प्राविधिकको डिग्री हातमा नराखे पनि व्यवहारले प्राविधिक
व्यवहारले चाहिँ मसँग पढाइमा नभए, पशुको अब भेटनेरी सम्बन्धीमा त्यति ज्ञान नभए पनि तर पशुमा काम गरेर चाहिँ सबै कुरा चाहिँ मैले चाहिँ उहाँहरूबाटै मैले सिकिसकेँ।
सिकिसक्नु भएको छ।
उहाँले के माग्नुहुन्छ त्यही दिने हो कि यो माग्छ त्यही दिने।
उहाँको शरीरले के मागेको छ, पशुहरूको शरीरले त्यही दिनुहुन्छ।
हजुर, त्यही दिने।
ए यो जुन अहिले खसी भन्नुभयो नि, यसलाई एकचोटि यता ल्याउन मिल्छ?
हजुर, मिल्छ, आउँछ आउँछ,
आउँछ? रिसा छ कि छैन यो?
छैन छैन।
ठ्याक्कै 1 वर्षको भन्नुभयो होइन?
एक वर्षको यो
ए यो अनुमानित कति होला यसको वेट
वेट यसको तपाईँको 35 किलो मासु छ यसमा नेट अहिले।
अहिले? आम्माम, कत्रो छ नि अल्गो पनि, निकै अल्गो छ।
हजुर
अब जस्तो अहिले करिब 35 केजी वेट छ होइन, यसलाई बिक्री वितरण गर्नुहुँदा चाहिँ जस्तो अब कति राखेर चाहिँ गर्नुहुन्छ यिनीहरूलाई बिक्री वितरण चाहिँ?
हजुर। बिक्री मतलब हामीले दिँदाखेरि चाहिँ अब मार्केटमा अहिले होइन उहाँहरूले 600 रुपियाँ किलो माग्नुहुन्छ, 600 रुपियाँ किलो।
हजुर, ए त्यसरी दिनुहुन्छ।
अनि त्यसमा फेरि उहाँहरूले भन्नुहुन्छ भुँडीको भाग कटाउनुहोस् भन्नुहुन्छ होइन, त्यो के दिशाको भाग कटाउनुहोस् भन्नुहुन्छ। अनि हामीले चाहिँ दिँदाखेरि त्यही हो, मैले चाहिँ खसी अहिलेसम्म चाहिँ बेचेको भने 4-5वटा मात्रै बेचेको छु।
हजुर,
अब हामीले चाहिँ सानो पाठा मात्रै प्रायः जसो पाल्ने मान्छेहरूले लानुहुन्छ, लानुहुन्छ।
ए सानो पाठाहरू चाहिँ लानुहुन्छ। ए जस यो पनि एकदम फस्टाउनु चाहिँ फस्टाएको रहेछ होइन, एकदमै फस्टाएको।
फर्स्ट आएको तपाईँको खसीमा तपाईँको 2 वर्ष पालिदिनुहुन्छ भने तपाईँको 60 किलोभन्दा कम हुँदैन खसीहरू
ए यो खसीहरू चाहिँ 2 वर्ष पाल्दा चाहिँ 60 केजीसम्म बनाउन सकिन्छ।
बनाउन सकिन्छ।
अनि जस्तो अब के छ भने तपाईँहरूसँग चाहिँ पाठाहरू अनुरोध गर्नुभयो, पाठाहरू चाहिँ लिन चाहनुभयो भने होइन, पाठाहरूको चाहिँ कस्तो छ यो?
हजुर हजुर,
तपाईँहरू जोखेरै दिनुहुन्छ कि अथवा जोखेरै दिनुहुन्छ?
जोखेरै दिन्छौँ हामी, जोखेरै दिन्छौँ। जोखेर दिँदाखेरि हामीले पार्टीको 600 रुपियाँ, बोकाको 700 रुपियाँ लिने गरेको छ।
ए जोखेर, ए
जोखेरै दिन्छौँ, जोखेर दिन्छौँ। त्यसमा अब उहाँहरू पनि अलिकति मिलाइदिनुहोस् न भन्दाखेरि अब हामीले रेट त घटाउनु मिल्दैन होइन, अनि त्यही 1-1.5 किलो 2 किलो हामी छोडिदिन्छौँ, माइनस गरिदिन्छौँ हामी त्यसरी।
हजुर, बरु ए त्यसरी दिनुहुन्छ। त्यो सहुलियत चाहिँ त्यो छ कृषकहरूलाई होइन?
हजुर,
हजुर,
उहाँलाई खानकी कस्तो दिनुपर्छ, समय समयमा के मेडिसिन चलाउनुपर्छ, उहाँहरूलाई चाहिँ त्यो हामीले भनेर मात्रै दिन्छौँ उहाँहरूलाई,
ए सैद्धान्तिक ज्ञानहरू दिनुहुन्छ।
दिएर मात्रै। अनि उहाँहरूलाई यसको वातावरण यस्तो चाहिन्छ भनेर चाहिँ उहाँहरूलाई वातावरण बुझाउने व्यापारीलाई भन्दा हामी पाल्ने मान्छेलाई मात्रै दिन्छौँ, पाल्ने मान्छेलाई मात्रै दिन्छौँ, व्यापारीलाई दिँदैन।
ए पाल्ने मान्छेहरूलाई मात्रै दिनु, व्यापारलाई दिनुहुन्न। अब जस्तो मैले अलिकति हजुरलाई थोरै यो गरेँ लगभग औसत वर्षमा कति जति पाठाहरू बिक्री वितरण गर्नुहुन्छ तपाईँहरू यहाँबाट?
यो हेर्नुहोस्, तपाईँको वर्षमा मैले यहाँ पाठाहरू बेचेको भनेको पहिलेभन्दा चाहिँ अहिले कम छ होइन, अहिले कम छ।
अलिक कम छ। हजुर हजुर,
अहिले एक वर्षमा त मैले त्यही 50वटा मात्रै पाठा बेचिरहेको छु, 50वटा मात्रै बेचिरहेको छु।
ए, 50वटा मात्रै बिक्री हुनुहुन्छ। ए, जस बाख्रा पालनमा जस्तो अब यो बजारको समस्याहरू जुन बजारका कुराहरू छन् त्यो चाहिँ
बजारको समस्या धेरै छ अनि अहिले किसानहरू पनि खस्किँदै जाँदैछन्।
अहिले चाहिँ
बजारको व्यवस्थापन छैन, अनि लागत बढी लाग्ने, खर्च कमाउने, त्यो कारणले विस्तार हुँदैछन् बाख्राहरू,
हजुर उत्पादन कम छ, विस्थापित भए मान्छेहरू होइन,
अब विस्थापित भए मान्छेहरू। अहिले मैले यो बाख्रामा 2जना मान्छे दिएको छु।
त्यो हुँदा पनि अहिले यो बाख्रामा। हजुर
दुईजनाको एकजनाको खर्च उठाउनु सकेको छैन, मैले त्यही पनि 2जना दिइरहेको छु। तर त्यही पनि म अहिले बाख्रालाई अलिकति मैले 8वटा बेचिसकेँ, अहिले 8वटा बेचिसकेँ, अलिकति कम गर्ने उद्देश्य।
अहिले ए माउहरू नै बेचिदिनु भयो आठवटा?
माउहरू नै अलिक बुढो माउहरू बेचिदिएको,
ए अब अलिक कम गर्दै जाने भन्ने कुराले।
अलिकति कम, माथिबाट हामीलाई त्यस्तै आदेश आयो, अलिक कम गरिदिनुहोस्, खर्च ज्यादा भयो भनेर चाहिँ उहाँहरूले अलिकति कम गरिदिनुहोस् भन्ने उहाँहरूले चाहिँ कुरा राख्नुभयो।
हजुर। ए अनि त्यसरी अहिले कम गर्दै हुनुहुन्छ।
हजुर, कम गर्दैछु बाख्रालाई चाहिँ।
ए हुन्छ, हुन्छ, ठिक छ। अब तपाईँसँग यो बाख्राको कुराकानी भयो होइन, अरू के के छ यहाँ, के के पाल्नु भएको छ अरू चाहिँ?
हजुर, अरू मैले पाल्ने भनेको चाहिँ पशुहरू बाख्रा मात्रै छ मसँग छ।
ए पशु चाहिँ गाई भैँसी कति छ त्यो चाहिँ?
गाई भैँसी, गाई भैँसीमा 7वटा भैँसी छन्, अरू गाई 16वटा छन्, अनि पाडापाडीहरू छन्।
ए 7वटा भैँसी।
हजुर,
ए हुन्छ, हामी त्यो पनि हेरौँ है।
हवस् हवस् हवस्, फर्मको मात्रै हो।
हजुर
यसैबाट हाम्रैबाट सन्तान ब्याउँछ। ब्रिड चाहिँ हामी वर्षौनी चेन्ज गर्छौँ।
हजुर।
बाख्रा चाहिँ हामी आफ्नै सन्तानबाट चाहिँ हामी यो गर्छौँ, आफ्नै सन्तानबाट।
ए आफ्नै सन्तानबाट सुरुवात, जस्तो सुरुमा यहाँ बाख्रा पालन सुरु गर्नु पनि हजुरले कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो?
हजुर, सुरु यहीँकै मैले बाहिरबाट कलेक्सन गरेको होइन,
यहीँकै बाख्राले? हजुर। जस
90बाट। अनि मेरो एकदम डिमान्ड बढ्न थाल्यो, कृषकहरूले धेरै माग गर्न थाले अनि पठाउन थालेँ मैले, बाहिर पनि पठाएँ।
हजुर
यहाँबाट दार्जिलिङ, पश्चिम सबै एरिया, धनकुटा, बढी चाहिँ मेरो बाख्रा चाहिँ जाने ठाउँ भनेको तपाईँको पहाड, भोजपुर।
हजुर। ए सबैतिर गयो भोजपुर।
भोजपुर उताको कृषकहरूले अत्यधिक मन पराउनु भयो।
ए हजुर
थोरै समयमा छिट्टै वृद्धि भयो।
हजुर हजुर।
कहिलेकाहीँ उहाँहरूले हामीलाई भिडियो कल गरेर देखाउनुहुन्छ तपाईँकोबाट ल्याएको, हामी चिन्नु सक्दैनौँ, त्यस्तो बढेको हुन्छ।
त्यस्तो बढेको छ। त्यो देख्दा चाहिँ खुसी पनि हुन्छ नि त होइन, हामीले दिएको सामान राम्रो परेछ।
खुसी पनि हुन्छ। हजुर हजुर हजुर, अत्यधिक वातावरण मिलाउनु सकेर यो जात अहिले कमन भइसक्यो, एकदम यो भइसक्यो।
हजुर। ए यो एकदम कम छ है यो।
हजुर, एकदम कम छ।
हजुर। तर अनि बोका पनि त हेर्दैखेरि एकदमै डरलाग्दो होइन, यसले त खेदायो हामीलाई भने त काम पुर्याउने रहेछ नि।
हजुर, कहाँ तपाईँको बिउ गोरु, बिउ राँगा अनि बिउ बोका, यो चाहिँ अनिवार्य हान्ने चाहिँ हुँदो रहेछ, अनिवार्य।
हजुर अनिवार्य हान्छ यसले
यो चाहिँ उनीहरूले प्रकृतिले ल्याएकै चिज रहेछ क्या।
यो चाहिँ।
हजुर,
हजुर। ए यो अर्को कुरा मैले हजुरलाई सोध्न बिर्सेँ, जस्तो के छ यो फर्मभन्दा बाहिरको माउहरू पनि ल्याउनुहुन्छ बोका लगाउनको लागि?
बाहिरबाट के त्यो उद्देश्यले हामीले पालेको, मेरो छिमेकीहरूलाई पनि होस्, मेरो उद्देश्यले मेरो मात्रै होस् भन्ने हाम्रो सोचाइ होइन। किसानले पनि यस्तै म जस्तै गरून् भनेर चाहिँ म त्यो उद्देश्यले पालेको हामीले चाहिँ।
ए हजुर। ए त्यो उद्देश्यले पाल्नु भएको।
हजुर
जस्तो के छ यो कसैले बाख्राहरू ल्याउनु भयो भने होइन, जस्तो केही अब अलिकति चाहिँ केही कस्टहरू पनि लिने गर्नुभएको छ कि?
हजुर, केही कस्ट लिने गरेको छैन।
केही कस्ट लिने गर्नुभएको छ?
हजुर, अहिले चाहिँ यो जातले गर्दा अरू चाहिँ अब उहाँहरूको ठाउँमा चाहिँ अलग्गै होला।
एउटा बाख्राको कति लिने गर्नुभएको छ? हजुर।
पहिले चाहिँ हामीले 300 लिने गरेको थियो, अहिले 400 रुपियाँ ल्याएर बनाएको छ।
अहिले 400 बनाउनु भएको छ
किनभने उसको खर्च छ तपाईँको, त्यो खर्चले गर्दाखेरि उसको खर्च अब कहिलेकाहीँ मात्रै ल्याउँछन् बाहिरको मान्छेहरूले, अनि उहाँलाई खुवाउने जुन छ त्यो चाहिँ निकाल्नै पर्छ।
उसलाई अब। हजुर हजुर।
हामी बाहिर किन्न जाँदाखेरि एकदम महँगो पर्नु गयो तपाईँको, अनि धेरै समय लाग्ने भयो।
ए हजुर।
हामी ठाउँ ठाउँमा जाँदाखेरि भेट्दिनँ, त्यो धेरै लङ टाइम लाग्ने भयो क्या, खोज्नलाई नै धेरै दिन लाग्ने भयो।
ए हजुर हजुर। अनि यसलाई डाइटहरू के के दिने गर्नुभएको छ?
यसलाई डाइट चाहिँ हामीले बिहान चाहिँ खोले दिन्छौँ, अनि त्यहाँबाट घाँस पानी डाले घाँसहरू नै यसलाई दिन्छौँ।
हजुर हजुर। ए अरू त्यस्तो अरू केही खानेकुराहरू डाइटको रूपमा
अनि त्यही गहुँ मकैहरू मिश्रण गरेर त्यसलाई चाहिँ 1 किलो 150 ग्राम 200 ग्राम त्योभन्दा बढी दिनु मिल्दैन,
त्यसरी दिनुहुन्छ? ए त्यसरी दिनु मिल्दैन, जस ब्यालेन्समा नापेरै दिनुहुन्छ।
नापेर दिनुपर्ने हुन्छ।
हजुर। अहिले यसको छेउमा गयो भने यसले आमामा कत्रो छ हेर्दै अनि रिसा तरिकाले हेरिरहेको छ।
यो जमुनापारीको चाहिँ कान लामो एउटा हुने, नाकको डाढी सुकाएको जस्तै हुने, अनि सिङ यो मैले 4 पल्ट काटिसकेको सिङ हो।
हजुर। यो सिङ,
हजुर, यस्तो बटारेर यस्तो आयो क्या तपाईँको, भेडाको जस्तै आयो क्या, यस्तो भएर 4 पल्ट काटिसकेँ यो सिङ।
ए सिङहरू चाहिँ। हजुर। यो कति वर्षको भयो भन्नुभयो?
यो अहिले तपाईँको 34 महिना पुग्यो, 34 महिना।
रनिङ कतिमा छ? 34 महिना रनिङमा छ।
हजुर,
ए हुन्छ। अब तपाईँ हजुर
यसलाई अब हामीले अब न्यु अर्को खोज्दैछु, अर्को ल्याएर मात्रै यो बेच्न पाइयो।
ए, अर्को खोज्नु। ए, यसलाई बेच्दाखेरि के गर्नुहुन्छ? खसी बनाएर मासुमा बेच्नुहुन्छ कि यतिकै बेच्नु?
अब खसी बनाउनु मिलेन, यसलाई चाहिँ बोकामै जान्छ, यतिकै जान्छ।
यतिकै जान्छ। ए, सानो पाठाहरू हुर्काउने ठाउँ चाहिँ यो।
अब यो ओभानो ओभानो पराल झिकेर हामीले उता राखेको छौँ नि त, त्यो चिसो जति निकालिदिउँ, ओभानो चाहिँ त्यहाँ राखिदिउँ।
हजुर, ओभानो यहाँ छ। हजुर।
अब अझै सफा गर्न बाँकी नै छ अहिले।
ए, जस्तो अब यो नि मैले एउटा हजुरलाई बुझ्न खोजेको कुरा, जस्तो कतिपय पाठाहरूलाई जुम्रा पर्ने, लुतो पर्ने, लुतो आउने पनि हुन्छ नि।
हजुर हजुर, यो चाहिँ तपाईँको परालमा कन्टिन्यू राखिदिनुहुन्छ, पराल चेन्ज गरिदिनुहुन्न, त्यहीँ पिसा फेर्छ।
हजुर
त्यो भयो भने चाहिँ तपाईँको लुतो आउनुको कारण त्यहीँबाट सुरुवात हुन्छ।
हजुर।
लुतो आउने, दाँत जस्तै आउने, अनि त्यो कनाको कनाइ गर्ने, अनि खोरको व्यवस्थापन नराम्रो भएपछि चाहिँ जुम्राको सङ्ख्या ज्यादा आउने।
ए, त्यस्तो हुन्छ है।
हजुर, त्यसो हुन्छ।
ए, त्यही भएर पनि तपाईँहरूले चाहिँ जस्तो अब यसरी यो परालहरू अहिले राख्नु भएको छ, यसलाई निकालेर सुकाउनुहुन्छ घाम लागेपछि, भने न्यानो भएपछि अनि
हजुर हजुर, सुकाउँछौँ। अनि त त्यो न्यानो भएपछि त्यसलाई फेरि बेलुका ल्याएर बोरा, जुटको बोराहरू छ हामीसँग, त्यसलाई ओछ्याउँछौँ अनि मात्र राख्छौँ पाठाहरूलाई चाहिँ।
हजुर अनि मात्रै राख्नुहुन्छ पाठाहरूलाई चाहिँ। त्यसो हुँदा स्वस्थ भए होइन।
स्वस्थ भयो। हजुर
अनि यो जस्तो अब अहिले त जाडो छ, यसरी यो बारको पछाडि पनि यसरी परालहरू लगाइदिनु भएको छ होइन।
हजुर, यो चिसो हावा नहोस्।
गर्मीमा चाहिँ
गर्मीमा चाहिँ यसलाई म ओपन गरिदिन्छु।
यो चाहिँ ओपन गर्नुहुन्छ, यो माथिको चाहिँ रहन्छ?
ओपन माथिको रहन्छ, किनभने तातो आउँछ नि त, माथिको टिन तातो आउँछ, त्यसले चाहिँ अलिक गर्मी चाहिँ कम गरिदिन्छ, कम गर्छ।
माथिको चाहिँ रहन्छ। हजुर। ए, गर्मी चाहिँ अलिक कम गर्छ, त्यही भएर पनि यो राख्नुहुन्छ है।
राखेको। हजुर
हुन्छ, ठिक छ। अब हजुरसँग चाहिँ बाख्रा पालन सम्बन्धी धेरै कुराहरू गरियो होइन, धेरै कुराहरू सिक्ने मौका पनि भयो।
हजुर हजुर हजुर
अब जस्तो तपाईँसँग गरिएको कुराकानी छ नि, अब यो धेरैजनाले हेर्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले होइन, उहाँहरूलाई चाहिँ बाख्रा पालन सम्बन्धी केही विशेष कुराहरू जस्तो हजुरलाई याद भएको कुराहरू अथवा हजुरले चाहिँ आफूले अनुभव गर्नुभएको कुराहरू केही छ भने अरू पनि सेयर गरिदिनुहुन्छ कि?
हजुर हजुर हजुर, उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने बाख्रा पाल्दाखेरि धेरै ठुलो फर्म बनाएर चाहिँ नपालिदिनु होला।
हजुर हजुर
तपाईँ जस्तो घरमा जस्तो खान्छु भन्नुहुन्छ त्यस्तै पशु पाल्दाखेरि त्यसरी नै गरिदिनु होला।
हजुर
खेतमा लगेर त्यहाँ जे पनि खाइहाल्छ भनेर त्यसरी खुट्ने काम नगरिदिनु होला।
हजुर।
उहाँलाई पनि जस्तो हामीलाई सोच्छौँ, मान्छेलाई जस्तो सोच्छौँ, पशुलाई पनि त्यही आधारले सोचिदिनु होला भनेर।
ए, जस्तो नियमित ब्यालेन्समा खुवाइयो भने, त्यसो गरियो भने चाहिँ स्वस्थ पनि हुने भयो,
ब्यालेन्समा खुवाइदिनु होला, नियमित स्वस्थ पनि हुन्छ, दुख बिमार पनि कम हुन्छ, हाई हुन्छ, यसको ग्रोथ पनि हेल्दी हुन्छ।
उसको ग्रोथ पनि अलि हुने। हजुर, हस् हस्, thank you.
हवस्, धन्यवाद।